नेपालमा 10 लाखभन्दा तल के कस्ता व्यवसायहरू सञ्चालन गर्न सकिन्छ भन्ने विषयको बारेमा जानकारी दिने क्रममा यति बेला भने हामी चेन्जिङ नेपालमा आइपुगेका छौँ र हाम्रो बिचमा हुनुहुन्छ changing Nepal proprietor Mukund Dahal sir. Mukund sir, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
नमस्कार, यहाँलाई स्वागत छ।
हाम्रो दर्शकहरूले लामो समयदेखि खोजिराख्नु भएको थियो, मेसिन त देखाउनुहुन्छ तर हाम्रो चाहिँ प्राइस रेन्ज 10 लाखदेखि तल कुन कुन व्यवसाय गर्न सकिन्छ त्यो पनि बुझिदिनु पर्यो भनेर खोजिराख्नु भएको थियो र फाइनली एउटा बुझ्ने अवसर पनि दिनुभएको छ। हाम्रो दर्शकहरूले बुझ्ने तरिकाले बताइदिनुहुन्छ भन्ने नै हामीले अपेक्षा लिएको छौँ। र हाम्रो चेन्जिङ नेपालमा 10 लाखदेखि तल व्यवसाय सञ्चालन गर्न चाहिराख्नु भएको छ भने कस्तो कस्तो व्यवसायहरू सञ्चालन गर्न सकिने सम्भावना छ नेपालमै र कुन कुन मेसिनहरू छ, तिनीहरूको मूल्यहरू के छ, र मेटेरियल्स, आफ्टर सेल सर्भिसहरू, त्यसको सम्पूर्ण जानकारी चाहिँ दिन्न सर हाम्रो दर्शकहरूको लागि।
10 लाख भन्दा मुनिका व्यवसाय गर्ने धेरै मेसिनरीहरू आइटमहरू छन्। तीमध्ये अहिले चाहिँ जल्दो बल्दो अहिले बजारमा चाहिँ राम्रो मार्केट भएका मेसिनहरूमध्ये एउटा चाहिँ न्यापकिन पेपर मेसिन हो हैन, टिस्यु न्यापकिन, जहाँ चाहिँ जुन हरेक होटल अथवा चाहिँ घर घरमा पनि टिस्युको युज बढिरहेको छ पहिलेको भन्दा। अनि त्यो हिसाबले तपाईँले मेसिनहरू ल्याउन सक्नुहुन्छ, जम्मा 6.5 लाखमा मेसिन पाउनुहुन्छ र तपाईँले र मेटेरियल अनि अलिकति आफ्नो बनाउने ओर्ने गर्दाखेरि लगभग 10 लाखमा चाहिँ यहाँले चाहिँ र मेटेरियल प्लस मेसिन गरेर सञ्चालन गर्न सक्नुहुन्छ एक नम्बरमा। त्यस्तै अर्को तपाईँको पेपर प्लेट मेसिन अलिक कम लगानी हुन्छ, लगभग 5 लाखको हाराहारीमा तपाईँले चाहिँ पेपर प्लेट मेसिनहरू पनि राखेर सञ्चालन गर्न सक्नुहुन्छ। विभिन्न डाईहरू र मेटेरियलहरू, सालको पातको दुनाटोपरी, पेपर प्लेट, रिङ्कल प्लेट सबै चाहिँ डाईहरू राखेर पेपर प्लेट पनि सञ्चालन गर्न सक्नुहुन्छ। अनि अब अर्को तपाईँको अहिले एकदमै जल्दो बल्दो भनेको डिटर्जेन्ट पाउडर मेसिन छ हैन, जुन डिटर्जेन्ट पाउडर चाहिँ अब घर घरमा मान्छेले फुर्सद चाहिँ लुगा धुने फुर्सद छैन, त्यो हुँदाखेरि वासिङ मेसिन हरेक घरमा लगभग तपाईँको 40% जति घरमा चाहिँ वासिङ मेसिन बसिसकेको छ नेपालमा पनि। त्यो हिसाबले डिटर्जेन्ट पाउडरको राम्रो क्वालिटी निकालेर चाहिँ तपाईँको व्यवसाय गर्न सकिन्छ। यसको लागि चाहिँ त्यस्तो धेरै मेसिन पनि हुँदैन, एउटा डिटर्जेन्ट मिक्सर मेसिन हुन्छ, त्यसपछि केज मिल भन्ने मेसिन हुन्छ जसले चाहिँ धुलो बनाउने काम गर्छ। त्यसपछि त्यो धुलोलाई चाहिँ तपाईँले अटोमेटिक प्याकेजिङ गर्ने अथवा तपाईँले सेमी अटोमेटिक मेनुअली प्याकेजिङ गरेर गर्न सक्नुहुन्छ। मेसिनको लगभग 4-5 लाखमा तपाईँको आउँछ भने र मेटेरियल अनि त्यसको प्लास्टिक छपाउने देखि लिएर यस्ता कुराहरू अन्य खर्चहरूले गर्दाखेरि लगभग 10 लाखमा चाहिँ मजाले सुरुवात गर्न सक्नुहुन्छ। त्यस्तै फुड आइटममा जाँदाखेरि तपाईँको ससेज बनाउने मेसिन छ। ससेज बनाउने मेसिनमा चाहिँ तपाईँको लगभग 5.5, 6, 7 लाख, 8 लाख र 10 लाखसम्म यसको पनि क्यापेसिटी अनुसारको हुन्छ। र यसमा किमा बनाउने मेसिन अनि तपाईँको चपर मेसिन, अनि त्यसपछि मिक्सर मेसिन, त्यसपछि फिलिङ मेसिन, अनि तपाईँको भ्याकुम प्याक मेसिन, अनि तपाईँको स्मोकी च्याम्बर, अन्य कुराहरू विभिन्न मेसिनरीहरू राखेर यहाँले चाहिँ विभिन्न आइटमका विभिन्न फ्लेभरका ससेजहरू बनाएर पनि सप्लाई गर्न सक्नुहुन्छ। यो पनि लगभग तपाईँले म्याक्सिमम भनेको 10 लाखमा मजाले सुरुवात गर्ने व्यवसायमा पर्छ। अब त्यसपछि अहिले अब अर्को कुरा गरौँ, हाम्रो हेल्थको कन्सियस भएर कुरा गर्दाखेरि मान्छेले बजारमा आएका विभिन्न तेलहरूले गर्दाखेरि चाहिँ स्वास्थ्यमा चाहिँ प्रत्यक्ष रूपमा असर गरिरहेको अवस्था छ। त्यसको लागि विभिन्न हामीले चाहिँ चलेका ब्रान्डहरू, अब नाम नलिउँ, चलेका ब्रान्डहरू पनि यो चाहिँ एकदमै अखाद्य वस्तु मिसिएको भन्ने कुराहरू चाहिँ आइरहेको छ। बिस्तारै महानगरले पनि, काठमाडौँ महानगरपालिकाले पनि ब्यान गर्ने भन्ने मैले कानमा सुनेको छु। त्यो कारणले गर्दाखेरि चाहिँ शुद्ध तोरीको तेल खुवाएर चाहिँ जनतालाई पनि तपाईँको हेल्दी बनाउने भयो, आफू पनि पैसा कमाउने भयो। अनि त्यो हिसाबले तोरी मिलहरू राखेर त्यसलाई फिल्टरेसन गर्ने, प्याकेजिङ गर्ने अनि तपाईँको मेसिनहरू राखेर सञ्चालन गर्न सकिन्छ। यो त्यत्रो ठुलो लगानी पर्दैन, लगभग 4-5 लाख, 5-6 लाखसम्ममा पनि सुरुवात गर्न सकिन्छ। र तपाईँको 10 लाखसम्म गर्नुभयो भने चाहिँ ठाउँ बनाउनेदेखि लिएर थ्री फेज लाइन जोड्ने, अनि त्यसपछि अलिक ठुलो मेसिन राख्ने, फिल्टर राख्ने, अनि रोस्टिङ मेसिनहरू राख्ने, यताउति गर्दा पनि 10 लाखमा चाहिँ इनफ तपाईँले तोरीको तेल उत्पादन गरेर चाहिँ गर्न सक्नुहुन्छ। अब तोरी पनि तपाईँको प्रशस्त मात्रामा बजारमा पाइन्छ।
अहिले नेपाली तोरी पनि नेपालमा पनि एकदमै धेरै तोरी उत्पादन हुन्छ। त्यो अलावा चाहिँ बाहिर देशबाट अस्ट्रेलिया, युक्रेनबाट पनि तोरी आयात हुने हुनाले गर्दा तोरीको चाहिँ खाँचो हुँदैन र शुद्ध तोरीको तेल चाहिँ उत्पादन गरेर कस्टमरलाई दिन सकिन्छ। त्यसपछि अब तपाईँको रह्यो मोमो बनाउने मेसिन। मोमो बनाउने मेसिनले चाहिँ पहिले चाहिँ मोमो बनाउनलाई लगभग तपाईँको 200-300 प्लेट बनाउनु पऱ्यो भने पनि 15-20 जना चाहिँ कामदार राख्ने र न कामदारलाई हामीले पुरा तलब दिएर यहाँ स्थायी रूपमा राख्न सकिन्छ हैन। अनि न तपाईँको चाहिँ कमाइ धेरै हुन्छ, धेरै मान्छे राखेपछि कमाइ पनि भएन, न त्यो मान्छे त्यहाँ टिकिरहने भयो। त्यो कारणले गर्दा मसिनमा गयो भने के भयो त, हाइजेनिक पनि भयो अनि तपाईँको उत्पादन पनि धेरै फास्ट भयो, धेरै खर्च पनि लागेन। लगभग 400-500 प्लेट बनाउने छ भने 3-4 महिनामै तपाईँको मेसिनको कस्ट पनि निकाल्ने भयो हैन। त्यो हिसाबले मोमोलाई चाहिँ डाइरेक्ट तपाईँ स्टिम गरेर बजार पठाउनु, स्टिम गरेर दिन पनि सकियो विभिन्न आउटलेट राखेर। त्योभन्दा अलावा चाहिँ फ्रोजन गरेर विभिन्न मार्टहरू अहिले चोक चोकमै छन् हैन। हरेक मार्टमा चाहिँ फ्रोजन आइटमहरू पाइन्छ, त्यहाँबाट घर घरमा अहिले मोमोको भाँडो अनिवार्य छ अहिले हैन। लगेर अब केही सानो ओकेजन भयो भने मोमो स्टिम गरेर खाने भए त्यो टार्गेट गरेर कुन क्लास कुन स्तरलाई टार्गेट गरेर चाहिँ उत्पादन गर्ने हो, त्यो हिसाबले उत्पादन गरेर मोमोको व्यवसाय पनि गर्न सकिन्छ। यसमा तपाईँको लगभग 6-7 लाखमा मेसिन आउने भयो। त्यसपछि फ्रोजन गर्नको लागि डिफ्रिजहरू, सानो डिफ्रिजहरू, ट्रेहरू बनाउँदा ओर्दा तपाईँलाई प्लास्टिकहरू छपाउनु भयो भने पनि 10 लाखमा चाहिँ इनफै जस्तो भयो। अब अलि ठुलो मात्रामा गर्दाखेरि त लगानी बढाउन पनि सकियो, तर 10 लाखमा म गर्छु भन्दाखेरि मजाले लगानी पुग्ने भयो। अब त्यस्तै तपाईँको यो अगरबत्ती बनाउने मेसिन पनि भयो। अगरबत्ती अहिले चाहिँ सिन्के अनि सिन्का नभएको बुद्धिस्ट अगरबत्ती भन्ने छ, तिब्बतियन अगरबत्ती भन्ने छ, धुपहरू होइन, अनि कोन धुपहरू, विभिन्न धुपहरूको अहिले चाहिँ विभिन्न फ्लेभर आउने, विभिन्न चाहिँ के भन्छन् बास्ना आउने खालको धुपहरू उत्पादन गरेर सबै आइटमका धुपहरू उत्पादन गरेर बजार पठाउँछु भन्दा पनि लगभग 10 लाखमा तपाईँले चाहिँ मेसिन ल्याएर र मेटेरियल किनेर प्याकेजिङ गरेर बजार पठाउन सक्ने हुनुभयो। अब त्यस अलावा तपाईँको पोट्याटो चिप्स बनाउने मेसिन पनि भयो, पोट्याटो चिप्स, बनाना चिप्स। अब तपाईँको हाम्रो नेपाली उत्पादन आफ्नै आलुलाई अलिकति स्टडी गरेर कसरी चाहिँ क्वालिटीमा को चिप्स बनाउन सकिन्छ, क्वालिटीको चाहिँ बनाना चिप्स बनाउन सकिन्छ भनेर स्टडी गर्नुभयो भने तपाईँले लगभग 5-6 लाखमै चाहिँ मेसिनहरू सेटअप गरेर तपाईँले अब प्याकेजिङ गर्नु पऱ्यो भने पनि प्लास्टिकहरू छपाउन खर्च लाग्ला, त्यो गर्दा पनि 8-10 लाखमा त मजाले यहीँ नेपालमै बसेर चाहिँ उत्पादन गरेर सेल्स गर्न सकिन्छ। त्यो भनेको आफूमा कम्पिटेन्ट हुने कुरा हो होइन, कसैले आएर गरिदिने होइन, मेहनत गर्ने आफैले हो। तर 8-10 लाखमा केही हुँदैन भन्ने कुरा चाहिँ छैन, धेरै थोक हुन्छ। अब त्यस्तै अब तपाईँको अब जस्तै फ्रोजन आइटममै कुरा गर्दाखेरि मिट मार्टहरू, विभिन्न मिट मार्टहरू हुन्छन्। त्यसमा तपाईँले पहिले पहिले चाहिँ फ्रोजन आइटम, फ्रोजन मासुहरू पाइँदैन थियो, उही डाइरेक्ट उसमै गएर मासु पसलमै गएर किन्ने भन्ने हुन्थ्यो। अहिले चाहिँ मासुलाई चाहिँ वास्तवमा काट्ने बित्तिकै काटेको केही समयमै डिफ्रिज गरेर त्यसको जीवाणुलाई चाहिँ रोकिएन भने त्यसमा चाहिँ धेरै चाहिँ कीटाणुहरू चाहिँ ग्रो हुने हुनाले गर्दाखेरि डिफ्रिज गरेको मासु चाहिँ सबैभन्दा बेस्ट हो होइन। हेर्दा हामीले नदेखिए पनि भित्र गएर असर गरिरहेको हुनसक्छ होइन। त्यो कारणले गर्दाखेरि विभिन्न चिकन क्युब कटर अनि चिकन प्लकर, कुखुरा भुत्लाउने मेसिन, कुखुरालाई पिस पिस राम्रोसँग काट्ने मेसिन, खसीको मासुलाई खसी भुत्लाउने मेसिन, अनि खसीलाई काट्ने मेसिन, खसीको टुक्रा टुक्रा बनाउने मेसिन लगायत तपाईँले सानो एउटा पोर्टेबल टेबलमै राखेर चाहिँ मासु काट्ने मेसिन राख्नुभयो भने पनि धेरै हेल्पफुल हुनसक्छ होइन। यो लगभग यो पनि 8-10 लाखको व्यवसायमा मेसिनहरू राखेर मजाले सुरुवात गर्न सकिन्छ। अब त्यस्तै यहाँ मैले एउटा लिस्टै तयार गरेको छु। मसला, जति पनि नेपालमा मसलाहरू आइरहेका छन्, हामी घरमा भित्राइरहेका छौँ, प्राय प्याकेजिङका चाहिँ इन्डियाबाट इम्पोर्ट हुने गर्छ। हामीलाई के मसलै बनाउन नआउने त होइन, जिरा धनियाँ सबै थोक यहीँ छ होइन, एउटा फ्लेभर दिने हो होइन।
र त्यसलाई चाहिँ के के मिसाएर गर्ने भन्ने कुराहरूलाई चाहिँ सानो स्टडी मात्रै गर्न सकियो भने विभिन्न मसलाका पाउडरहरू बनाएर राम्रो प्याकेजिङ गरेर ब्रान्डिङ गरेर मजाले सुरुवात गर्न सकिन्छ 10 लाखमा। 10 लाख भनेको अहिले मान्छेलाई विदेश जानु पऱ्यो भने तपाईँको 60-70 लाख पनि निकाल्नलाई गाह्रो छैन, तर यहाँ 10 लाख लगानी गर्न चाहिँ डुब्ने हो कि भनेर गर्न सोच आयो भने त्यो व्यवसाय हुँदैन। अलिकति आँट हुनुपर्छ र एउटा स्टडी हुनुपर्छ, त्यसपछि व्यवसाय सक्सेस हुन्छ हैन। त्यस्तै अब तपाईँको फ्लोर मेसिनहरू भए, अब पिठो पिस्ने मेसिनहरू जस्तै अहिले तपाईँले बजारमा पनि देखिन थालेका छन्। अहिले चाहिँ च्याख्ला बनाउने अनि पिठो पिस्ने, च्याख्लाको चाहिँ तपाईँको विभिन्न ब्रान्डिङ गर्ने, अनि त्यसपछि कोदोहरू गाउँबाट ल्याएर पिसेर ब्रान्डिङ गर्ने, फापर, कोदो, च्याख्ला होइन, अनि ब्राउन राइसहरू यस्तो यस्तो चाहिँ तपाईँको मेसिनहरू राखेर लगभग 8-10 लाखमा सबै खालका मेसिनहरू राखेर चाहिँ त्यसलाई एउटा राम्रो प्याकेजिङ गरेर चाहिँ बजार पठाउन सकियो भने पनि 8-10 लाखमा मजाले गर्न सकिन्छ।
र सर यतिन्जेलसम्म त 10 लाखभन्दा तल के कस्ता व्यवसायहरू सञ्चालन गर्न सकिन्छ भनेर बताइदिनु भयो। योभन्दा अरू पनि मेसिनहरू होला होइन, त्यसको बारेमा पनि हामी आगामी दिनमा कुराकानी अवश्य गर्ने नै छौँ। र यससँगै धेरैले भन्न चाहने भनेको चाहिँ इन्स्टलेसन अनि त्यस्तै गरेर डेलिभरीको कुराहरू अनि स्पेयर पार्ट्स, आफ्टर सेल सर्भिसहरू पनि के हुन्छ भनेर बुझ्न खोजिराख्नु भएको हुन्छ होइन, त्यो बारेमा पनि अलिकति बताइदिनुहोस् सर, त्यो सर्भिसहरू प्रोभाइड गर्नुभएको हुन्छ कि के छ?
हामी चाहिँ पहिले फर्स्ट कस्टमर यहाँ आइसकेपछि त्यसको मेसिनहरूको डिटेल्स दिन्छौँ। डिटेल्स दिइसकेपछि उहाँले यो मध्ये यो चाहिँ गर्ने भन्नुहुन्छ, अनि त्यसको बारेमा त्यसको लागि समस्या हुने कुराहरू लगभग हामीले यहाँ भनेका हुन्छौँ। अनि त्यसपछि अब काठमाडौँ उपत्यकाको हकमा हाम्रो सानो गाडी भएको हुनाले फुत्त डेलिभरी फ्री गरिदिन्छौँ र आउट अफ भ्यालीको हकमा चाहिँ कोही डडेलधुराको हुनुहुन्छ, कोही धादिङको हुनुहुन्छ होइन, त्यो कारणले गर्दा हामीले ट्रान्सपोर्ट कम्पनी छ सानो भर्याङमा, त्यहाँ लगेर ट्रान्सपोर्टमासम्म लगेर हालिदिन्छौँ र उहाँको डिस्टेन्सको आधारमा उहाँले त्यसको भाडा तिर्नुहुन्छ र भाडा तिरिसकेपछि त्यसको सेट गर्नु पऱ्यो, सेटअप गर्नु पऱ्यो। अब काठमाडौँ उपत्यकाभित्र जाँदाखेरि त यहाँ बाइकमा सर जाने भयो, त्यहीँ सेटअप गरिदिनु भयो, केही चार्जेसहरू लाग्ने भएन। उता बाहिरको हकमा पनि हामी कुनै चार्जहरू त लिँदैनौँ, तर उहाँकै घरमा गइसकेपछि जाने आउने भाडा र टेक्निसियनलाई खाने बस्ने व्यवस्था गरिदिनु भयो भने यहाँकै घरमा गएर हामीले मेसिन सेटअप ट्रेनिङ सबै गरिदिन्छौँ। अब पछि अब समस्या भयो, बिग्रियो भने के गर्ने त भन्दाखेरि अब सामान्य समस्याहरू हामी भिडियो कलबाटै यहाँबाट समाधान गरिदिन्छौँ होइन। अब त्यसपछि पनि गर्न नसक्ने हुनुभयो भने चाहिँ फेरि हामीले टेक्निसियन उहाँ पठाइदिन्छौँ, तर फेरि जाने आउने र खाने बस्ने व्यवस्था चाहिँ उहाँलाई गरिदिनु पर्ने हुन्छ। त्यति गऱ्यो भने हामीले उहाँ घर घरमै गएर उहाँ आफ्नै घरमा व्यवसाय गर्न चाहने मान्छेले घर घरमै गएर ट्रेनिङ सेटअप सबै गरिदिन्छौँ र आफ्टर सेल्स सर्भिसहरू पनि दिन्छौँ। अब हामीले दिएका सामानहरूको कुनै पनि स्पेयर पार्ट्स चाहियो भने हामीले यहाँबाट उपलब्ध गराइदिन्छौँ। नर्मल्ली सामान्य कुराहरू जस्तै बेल्टहरू, नट, स्क्रु यताउति चाहिँ हामीले यहीँबाट लानुपर्छ भन्ने कुरा भएन होइन। नर्मल्ली बजारमा पाउने बजारबाट लिनुहुन्छ होइन, त्यहाँदेखि बाहेक यहाँ नपाउने र हामीले दिनै पर्ने यहाँ चाहिँ मेसिनको चलाउनलाई खाँचै हुने स्पेयर पार्ट्सहरू चाहिँ सबै तपाईँलाई रेडी गरेको हुन्छ। तपाईँले यहाँ फोन गरेर चाहिँ स्पेयर पार्ट्सको पैसा चाहिँ दिनुभयो भने त्यसपछि हामीले कुरियर गरेर पठाइदिन्छौँ र सेट गर्न पनि सिकाइदिन्छौँ, त्यसमा कुनै समस्या हुँदैन।
ए र धेरैको कन्फ्युजन चाहिँ केमा पनि हुन्छ भनेदेखि अब कति त विदेशमा पनि हुनुहुन्छ, कतिलाई चाहिँ अलिकति कुन ठाउँमा कुन व्यवसाय गर्दाखेरि ठिक हुन्छ अनि त्यसको के के कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ, र मेटेरियल्सहरू पाइन्छ पाइँदैन, त्यो सल्लाहहरू पनि दिनुहुन्छ हजुरहरूले यहाँ आइसकेपछि कि के छ?
यसको बारेमा हामी पहिले त उहाँलाई त्यो जुन मेसिन उहाँले राख्न खोज्नुहुन्छ त्यसको बारेमा स्टडी नै गर्न लगाउँछौँ, उहाँको एरियामा के छ त अवस्था भन्ने कुरा भन्छौँ। त्यसपछि ल यहाँ यो सबै थोक रहेछ, र मेटेरियल पनि पाउने रहेछ, अब पाउने रहन्छ भने हामीले यहाँ पाउँछ भनेर भनिदिन्छौँ होइन। अनि त्यो उपलब्ध गर्ने उहाँले कन्फर्म गरिसकेपछि अनि यहाँबाट मेसिन लानुहुन्छ, त्यसमा कुनै समस्या छैन।
ए हुन्छ सर, लगभग हामी यो अन्त्यमा पनि छौँ र आगामी दिनमा अरू विषयमा पनि कुराकानी गर्नेछौँ। 2 लाखसम्मको, त्यहाँदेखि 5 लाखसम्मको, 20 लाखसम्मको र अहिले ओभरअलमा भन्नुपर्दाखेरि चेन्जिङ नेपालमा कस्तो कस्तो मेसिनहरू छ र के के व्यवसाय सञ्चालन गर्नको लागि आवश्यक मेसिनहरू उपलब्ध रहेको छ?
अहिले चाहिँ हामीले उत्पादनमूलक सानादेखि लिएर अलि ठुला उद्योगहरू सबैलाई टार्गेट गरेर साना प्याकेजिङका साना ब्यान्ड सिलरदेखि लिएर ह्यान्ड सिलरदेखि लिएर चाहिँ तपाईँको जस्तै paper base machinery, paper plate, paper cup, aluminium foil container, tissue paper, napkin paper, toilet paper भए। त्यस्तै फुडमा तपाईँको मोमो, चाउमिन, पास्ता, चिप्स आदि सम्पूर्ण र अर्को तपाईँको धुपहरू, विभिन्न थरीका धुपहरू देखि लिएर अनि खाद्यान्नमा तपाईँको तोरी मिल अनि फ्लोर मिलहरू र राइस मिलहरू हैन, यी सबै खालका उत्पादनमूलक मेसिनहरू हामी उपलब्ध गराउँछौँ। अब यहाँले योभन्दादेखि पनि बाहिरको कुनै मलाई गर्न मन लाग्यो, यो मेसिन उपलब्ध हुन्छ भनेर हामीलाई फोटो भिडियो पठाउनु भयो भने पनि त्यसको स्टडी गरेर हामी बाहिरबाट मेसिन इम्पोर्ट गरेर यहाँलाई सर्भिस प्रोभाइड गर्छौँ। हाम्रो काम भनेको तपाईँले जसरी पनि व्यवसाय सुरुवात गर्नु पर्यो, त्यो हामीले चाहिँ मध्यस्थकर्ता मजाले तपाईँलाई ट्रेनिङ सेटअपदेखि लिएर सहयोग गर्ने जिम्मा हाम्रो भयो, त्यसमा ढुक्क हुनु भयो हुन्छ।
ए हुन्छ सर, धेरै कुराहरू त बताइसक्नुभयो र अब यो मेसिनहरू खरिद गर्न चाहिराख्नु भएको छ होइन, कतिले त अब टाढाबाट विदेशबाटै पनि अर्डर गरेर चाहिँ लिन चाहनुहुन्छ होला, उहाँहरूले चाहिँ अब अनलाइनबाट चाहिँ कुराकानी गर्न पनि चाहनुहुन्छ होला होइन, उहाँहरूलाई त्यो फेसिलिटी पनि प्रोभाइड गर्नुभएको छ कि छैन? यहीँ आउनु पर्ने भयो भनेदेखि अनि अरू कुनै ब्रान्चहरू छ भनेदेखि कसरी चाहिँ कन्ट्याक्ट गरेर त्यो मेसिनहरू खरिद गर्न सक्नुहुन्छ, त्यसको बारेमा डिटेलमा इन्क्वायरी लिन सक्नुहुन्छ?
हजुर, जस्तै अहिले हामीले चाहिँ नर्मल्ली हाम्रो हेड अफिस यहाँ बालकोट भक्तपुरमा भयो, त्यस्तै अब हाम्रो पोखरामा ब्रान्च छ र तपाईँको त्यसपछि बुटवल र भैरवाको बिचमा मणिग्राम भन्ने ठाउँमा त्यहाँ हाम्रो ब्रान्च छ। पूर्वको लागि तपाईँको विराटनगर छ। यहाँले तलको डिस्क्रिप्सनमा चाहिँ कन्ट्याक्ट नम्बरहरू पनि हेर्न सक्नुहुन्छ। यहाँले गुगलमा चेन्जिङ नेपाल कन्ट्याक्ट डिटेल्स भनिसकेपछि तपाईँको सबै ब्रान्चहरूको डिटेल्सहरू आउँछ। त्यहाँ तपाईँले फोन गरेर आफ्नो लोकेसन अनुसार कुन ठाउँमा हजुरलाई पाएक पर्छ त्यो ठाउँमा गएर बुझेर मेसिन चाहिँ लिन सक्नुहुन्छ। यदि तपाईँले चाहिँ डाइरेक्ट चाहिँ पेमेन्ट गरेर पठाउने अथवा एकचोटि आएर हेर्नुभएको छ भने पनि तपाईँले डाइरेक्ट पेमेन्ट गर्नुभयो भने मेसिनहरू हामीले पठाउने व्यवस्था र सेटअप ट्रेनिङ गर्ने व्यवस्थाहरू गरिदिन्छौँ।
ए यो सँगै धेरैको चाहिँ के पनि सुविधा खोजिराख्नु भएको हुन्छ नि, अलिकति टाढा विदेशमा हुनुहुन्छ, अलिकति त्यो हजुरहरूको ठाउँसम्म आइ नपुग्ने अवस्था भयो भनेदेखि अनलाइनमै अर्डर गरेर अनलाइनमै कुराकानी गरेर मेसिन हेरेर पनि त्यसरी कारोबार गर्न सक्ने सम्भावना छ कि के छ?
त्यसको लागि कुनै समस्या छैन। त्यो एकदमै हुन्छ हुनलाई, तर मान्छेको के हुन्छ भने ट्रस्ट इस्यु हुन्छ। अब अनलाइनले अहिले कुनै कुनै कुराले गर्दा के मगाएको के आइदिनेले गर्दाखेरि अनलाइनलाई मान्छेले त्यति धेरै विश्वास नगरेको अवस्था भएको हुनाले सकेसम्म कोही आफन्त हुनुहुन्छ भने यहाँ अफिस के रहेछ त भन्ने कुरा बुझ्न पठाएको सबैभन्दा राम्रो लाग्छ हामीलाई चाहिँ। आएर बुझिदिएर हेरिदिएर लगिदिएदेखि राम्रो हुन्छ। अब त्यो सम्भव भएन भनेदेखि यदि हामीलाई विश्वास गर्नुहुन्छ भनेदेखि तपाईँको घरसम्म हामीले चाहिँ मेसिन डेलिभरी गरेर त्यहाँ सेटअप ट्रेनिङ गर्ने व्यवस्था गरिदिन्छौँ होइन। त्यो यहाँ पेमेन्ट चाहिँ गर्नु पऱ्यो, पेमेन्ट गरिसकेपछि हामी सबै थोक गरिदिन्छौँ, त्यो कुनै समस्या छैन। तर यहाँले सकेसम्म बुझेर आफै आएर अथवा कोही मान्छेलाई पठाएर बुझेर गरेको सबैभन्दा बेटर।
हजुर, राम्रो त आफै आएर मजाले चेक जाँच गरेर चित्त बुझाएर लिएर जानुभयो भने राम्रो हुन्छ।
हजुर, एकदमै
र कन्ट्याक्ट डिटेल्सहरू पनि बताइदिइसक्नु भएको छ र अरू फर्दर इन्फर्मेसन चाहियो भनेदेखि हामी आगामी दिनमा पनि अरू डिटेलमा जानकारी राख्ने नै छौँ।
हजुर,
र हाम्रो दर्शकहरूको लागि केही मेसिनहरूको बारेमा बुझ्ने अवसर दिनुभयो, हजुरको समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद यहाँलाई पनि। जानकारी केन्द्रले यस्ता चाहिँ विदेश जान लागेका युवाहरूलाई चाहिँ एउटा प्रेरणादायक भूमिका खेल्नु भएको छ। हामीलाई एकदमै खुसी लाग्छ यस्ता खोजपूर्ण चाहिँ भिडियोहरू बनाएर यहाँ जनता अथवा चाहिँ युवाहरूलाई चाहिँ सुसूचित गर्नुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, हस्, thank you sir.